नेवार र बनिया हामीले सुन्नु पाउँछौँ, यो भाग कसरी भयो? यो नेवार र बनिया एकै हो न कस्तो हो?
आचार्य हुनुहुन्छ। उहाँले जतिखेरसम्म कलेजको समयमा उहाँले कुनै जग्गामा गरम छुट्टीमा गएर जति भागवत पढ्छ भने एक पैसा
नेवार यस्तै भन्न जाँदाखेरि नेवार एउटा महाजाति नै भनिन्छ। बनिया पनि त्यो महाजातिको एउटा अङ्ग हो।
किन म दुई तिनवटा पैसा लिन्न सरकारले दिइरहेछ, पब्लिकको पैसा त्यही पनि
र हामी असममा बसोबासो गर्ने नेवारहरूले चाहिँ कोही बनिया छुट्टै, यो बाँडा छुट्टै, कुमाई छुट्टै भनेर हामीले त्यसलाई चाहिँ विभाजन हामीले गरेको छैनौँ र त्यस्तो
उहाँको चर्चा अहिले अलासम्म चलिरहेको छ। उहाँले भन्नुभएको छ, जुन दिन म रिटायर हुन्छु त्यतिखेर मात्रै म पैसा लिने।
कुनै त्यस्तो हामीले चिन्ता गरेको छैन। हामी एक आसाममा बसोबास गर्ने सबै नेवारहरू एक।
तपाईँले च्यानलमा हेर्नुहुन्छ, बागेश्वर धामले एकपल्ट
23 सनको 25 फेब्रुअरी र आजको दिनमा असम नेवार सम्मेलनको जन्म भएको थियो र आज यो पहिलो जन्म जयन्ती हामीले डिब्रुगढ जिल्ला बाजी पोखरा प्राथमिक विद्यालय प्राङ्गणमा उदयापन गरिरहेको छौँ।
भनेर सोधेछ। है, हामीहरू दुईजनाको दुईटा छोरो भयो भनेर सोच्छ। अनि बिहा गरेको 3 महिनामा कहाँबाट छोराछोरी जन्मिन्छ भनेर सोच मात्रै सोच भयो। अनि सोचेछ दुईटा छोरा भयो। त्यो दुईटा छोराले नि फेरि बिहा गरेछ भने फेरि दुईटा छोराछोरी भएछ, नाता नातिनी। कतिवटा चारवटा भनेछ।
र यसमा पहिलो यो उदयापन जुन उदयापन दिवस या प्रतिष्ठा दिवस जसलाई हामी भन्छौँ, यो मनाउने क्रममा हामी धेरै खुसी छौँ, हामी धेरै हर्षित छौँ।
चारजनाले चोर पुलिस कसरी खेल्छ भनेछ। अनि त्यो भन्छ चोर चोर बुढी भन्छ। चोर चोर भन्छ। पुलिस पुलिस भन्छ। त्यसो गर्दा छेउछाउको मान्छेले सबै थाहा पाउँछ। थाहा पाउँदा खै चोर भित्रै छेउ हेर त भनेछ, देखाइदिन्छ चौरस्ता भनेछ।
र आज हामी एक वर्षको अवधिमा असम नेवार सम्मेलनले असममा बसोबास गर्ने नेवारहरूको विभिन्न समस्यालाई समाधान गर्ने क्रममा अगाडि बढिरहेको छौँ।
त्यति बाठो जात हो नेवार। त्यति बाठो हुन्छ नेवार जात। तर जातिको लागि बाटो होइन, आफ्नो लागि मात्रै हो। भाँडमा जाऊ दुनियाँ मतलब छैन उसलाई।
साथै असममा बसोबास गर्ने नेवारहरूले बिर्सेर गएको नेवारी परम्परालाई सँगालेर राख्ने प्रयास गरिरहेको छ।
ऊ आफ्नो लागि मात्रै त्यो बाटो हो। आफ्नो लागि मात्रै बाटो भए के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? आज यहाँ धेरैले आफ्नो मकान चलाएका छन्, गाडी कुदाएका छन्, पैसा कमाएका छन्, कसको लागि कमाउनु भएको तपाईँहरूले?
विभिन्न गाउँमा विभिन्न ठाउँमा गएर असम नेवार सम्मेलनको कर्मकर्ताहरूले असममा बसोबास गर्ने नेवारहरूलाई
कि आफ्नो लागि कमाउनु भयो सोच्नुभएको छ? आफ्नो लागि त दुईटा ढुक्क फुटाउँदा नि बाटोमा खानु पेट भर्ती हुन्छ। तपाईँले जुन चाहिँ कर्म गर्नुहुन्छ छोरा नातिको लागि गर्नुभएको छ।
एवेयर गरेर नेवारी परम्परा, नेवारी कल्चर के रहेछ भनेर आज चिनाकी गराउँदैछ।
अनगत भविष्य मेरो छोराछोरीको लागि, नाता नातिनीको लागि गर्दैछु म भनेदेखि हाम्रो छोराछोरी नाता नातिनीको आज ओबिसी नभएर सेन्ट्रलमा कति बिट्रे भइरहेको छ र हामीले यो मुद्दालाई लिएर अघि सरेका
र आज हामी विभिन्न समस्यामा जर्जरित छौँ। समस्यालाई लिएर हामी अगाडि बढिरहेको छौँ र समस्याको समाधान सूत्र पनि हामीले खोजिरहेको छौँ र साना साना समस्याहरू हाम्रो समाधान पनि हुँदै गइरहेको छ।
सेन्ट्रल ओबिसीको लिस्टमा कसरी हामीले नाम हाल्न सक्ने त्यस मुद्दालाई लिएर हामी दिनरात सपनै त्यही छ, हाम्रो सोचै त्यही छ।
आज यो जुन गोर्खा महाजाति हो, गोर्खा महाजातिको अङ्ग एउटा नेवार जाति हो र गोर्खा जातिलाई शक्तिशाली बनाउनुमा नेवार जातिको अहम भूमिका हुन्छ र नेवार जाति शक्तिशाली भयो भने मात्रै गोर्खा जाति शक्तिशाली हुन सक्छ र नेवारहरूलाई एकत्रित गरेर नेवारहरूले गोर्खा जातिलाई एकत्रित गर्ने वा नेवारहरूले गोर्खा जातिलाई शक्ति प्रदान गर्ने क्रममा असम नेवार सम्मेलनले अहम भूमिका लिनेछ।
गुवाहाटीमा जतिखेर एनसिबिसीको चेयरम्यान आएर बोलाउनु भयो, बेलुका यहाँबाट 3 बजे हामी निक्लेर गयौँ। कृष्ण नेवार साथै हाम्रो कुम्भ सरले मलाई धेमाजीसम्म छोडिदिनु भयो। बिहान 3 बजे गुवाहाटी पुगेर होटलमा बस्यौँ, 4:30 बजे 5 बजे उठेर माइजाइ गरेर 7 बजे चेयरम्यानसँग हामीले भेट गरेर हाम्रो मुद्दा हाल्यौँ। त्यति दिनबाट आउनुभएको थियो, उहाँले बोलाउनु भयो। कसको लागि गरेको? मेरो लागि गरेको होइन त्यो। यो तपाईँहरूको लागि पनि गरेको होइन यो चिज।
अनागत दिनमा असम नेवार सम्मेलनले नेवार जातिको लागि के के कामहरू गर्नेछ र के भन्न चाहनुहुन्छ?
तपाईँहरू कति दिन बाँच्नुहुन्छ? जङ्गलले आइज आइज भन्नु थाल्यो, घरले जा जा भन्नु थाल्यो हामीहरूलाई।
चाहिँ हेर्नुहोस्, सर्वप्रथम के छ भने नेवार जातिको छुट्टै भाषा, संस्कृति, परम्परा छ र असममा बसोबास गर्ने नेवारहरूले के गरेको छन् भने आफ्नो भाषा संस्कृति बिर्सेर गइरहेको छन्।
तर यो गरेको कसको लागि भन्दा आउँदो पिँढीको निम्ति गरेको हो। र हामीहरूलाई तपाईँहरूले साथ दिनुहोस्, हामीलाई तपाईँहरूले जम्मैले साथ दिनुहोस्,
आफ्नो के छ भने खानपानदेखि लिएर संस्कृतिलाई लिएर यो वेशभूषालाई लिएर नेवार जातिले के गरेको छन्, बिर्सेर गइरहेको छन्।
अनि मात्रै हामीहरू काम गर्न सक्छौँ। खल्तीको पैसा सधैँ खर्च गरेर काम गर्न सकिँदैन। हामीहरूको त घर छ, हामीहरूको त छोराछोरी पाल्नु पर्ने छ, हामीहरूको त नाता नातिनीलाई खुवाउनु पर्ने छ।
नेवार जातिले म नेवार मात्रै मुखले भन्ने अझसम्म भइरहेको छ।
50 वर्ष म खल्तीको पैसा खर्च गरेर कुदिरहेको छु, कुदिरहेको छु।
जहिलेबाट असम नेवार सम्मेलनको जन्म भयो, जन्मेको दिनदेखिबाट नेवार जातिले आफ्नो संस्कृति के रहेछ, आफ्नो भाषा के रहेछ, आफ्नो खानपान के रहेछ, आफ्नो वेशभूषा के रहेछ, यो थाहा पाउनु थालेको छन्।
हजारौँ मान्छे भेटिन्छ, सबैसँग परिचय हुन्छ। घर बसेर कसो सकिन्छ? त्यो बुढीसँग किचिर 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 कति गर्नु? दुई चारवटा बुढी छ भने सजिलो पर्दैन, एउटी बुढी छ धेरै छ, एकजनालाई धेर खाना चाहिहाल्छ।
र आजको दिनमा के भएको छ, असममा बसोबास गर्ने नेवारहरू जागेको छन्।
पाँच छवटी बुढी भएपछि सजिलो हुन्थ्यो कि भन्छु म त्यो बेलामा।
यसरी नै जागेको छन् जे यसरी नै जागेर गयो भने आसाममा बसोबास गर्ने नेवारहरूको समस्या छिटोभन्दा छिटो समाधान हुनेछ।
हल्ला गर्नु पाइन्थ्यो नि त। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा अनुरोध गर्छु, आफ्नो जातिको निम्ति, आफ्नो समाजको निम्ति, आफ्नो गाउँघरको निम्ति बढी चढी काम गर्नुहोस्।
र के छ भने असममा बसोबास गर्ने ओबिसी नेवारहरू ओबिसी क्याटेगोरीमा परिन्छ, स्टेट ओबिसीमा। र स्टेट ओबिसीमा परेको नाताले असममा बसोबास गर्ने नेवारहरूले
अवश्य तपाईँहरूले यहाँनिर ठुल्ठुलो भागवत लाउनुहुन्छ, ठुल्ठुलो भागवत गाउनुहुन्छ ब्राह्मण पण्डितहरूलाई ल्याएर, नो डाउट बहुत राम्रो कुरो, विश्वास बहुत राम्रो हो।
सेन्ट्रल जब या सेन्ट्रल युनिभर्सिटिजहरूमा, सेन्ट्रल अनुष्ठान प्रतिष्ठानहरूमा अध्ययनको साथै नोकरीको सुविधा पाएको छैनन्, जसले गर्दाखेरि नेवार जाति अगाडि बढ्न सकेको छैन।
तर जुन चाहिँ ब्राह्मणले भागवत भन्छ त्यो ब्राह्मणले फ्रीमा किन गरिदिँदैन हामीलाई? एउटा एउटा भागवत भन्दा 60,000, 70,000, 75,000 उहाँले लिएर जानुहुन्छ, त्यो प्रोफेसन हो उहाँहरूको।
र आजको दिनमा के भएको छ भने असाम नेवार सम्मेलनले असममा बसोबास गर्ने नेवारहरूलाई सेन्ट्रल ओबिसी लिस्टमा अन्तर्भुक्त गरिदिनुको निम्ति सरकारलाई अनुरोध टक्राएको छ र सरकारले पनि यसलाई विवेचना गरेर हामीलाई आश्वासन दिनुभएको छ छिटोभन्दा छिटो यस जातिलाई सेन्ट्रल ओबिसी लिस्टमा अन्तर्भुक्त गरिदिनुको लागि।
मैले धर्म नगर भनेको छुइनँ, प्रोफेसन हो उहाँको। डाक्टर जसरी उहाँले पैसा कमाउनुहुन्छ उहाँले नै कमाउनुहुन्छ, तर हामी निस्वार्थ दिइरहेको छौँ, दिन्छौँ हामीहरू ब्राह्मणलाई, ब्राह्मण देव उहाँलाई मान्छौँ। तर एकजना ब्राह्मण हुनुहुन्छ तेजपुरमा, उहाँ एकजना प्रोफेसर हो, उहाँ एकजना अभिज्ञ शास्त्री आचार्य हुनुहुन्छ।
सर, नेवार र बनिया हामीले सुन्नु पाउँछौँ, यो भाग कसरी भयो? यो नेवार र बनिया एकै हो न कसो हो?
उहाँले जतिखेरसम्म कलेजको समयमा उहाँले कुनै जग्गामा गरम छुट्टीमा गएर जति भागवत पढ्छ भने एक पैसा लिँदैन, किन म दुई तिनवटा पैसा लिन्न भन्छ, सरकारले मलाई दिइरहेछ, पब्लिकको पैसा केही पनि लिन्न, म ज्ञान बाँड्न आएको हुँ भन्नुहुन्छ।
नेवार यसै भन्न जाँदाखेरि नेवार एउटा महाजाति नै भनिन्छ। बनिया पनि त्यो महाजातिको एउटा अङ्ग हो र हामी असममा बसोबासो गर्ने नेवारहरूले चाहिँ कोही बनिया छुट्टै, यो बाँडा छुट्टै, कुमाई छुट्टै भनेर हामीले त्यसलाई चाहिँ विभाजन हामीले गरेको छैनौँ र त्यस्तो विभाजन हुने त्यस्तो हामीले चिन्ता गरेको छैनौँ।
उहाँको चर्चा अहिले अलासम्म चलिरहेको छ। उहाँले भन्नुभएको छ जुन दिन म रिटायर हुन्छु त्यतिखेर मात्रै म पैसा लिने गर्छु।
हामी एक आसाममा बसोबास गर्ने सबै नेवारहरू एक।
तपाईँले च्यानलमा हेर्नुहुन्छ बागेश्वर धामले एकपल्ट।